अग्रे पश्यामः। राजानं प्रथमं विन्दे
राजानं प्रथमं विन्दे
ततो भार्यां ततो धनं
ततो भार्यं ततो धनम्।
राजन्यसति लोकेऽस्मिन्
राजन्यसति लोकेऽस्मिन्
कुतो भार्या कुतो धनम्।
कुतो भार्या कुतो धनम्।
शृगालः वदति, हामीले तपाईलाई यो जंगलको महाराज बनाउन निर्णय गर्यौं। सबैको सभा त्यस्तो भयो, सबै पशु पक्षी प्राणीहरू त्यसमा एकदम समर्थन छ महाराज, किनभने तपाईँ जस्तो योग्य विद्वान, कुलाचारी, नीतिशील, धार्मिक, प्रतापी राजा यो जंगलले पायो भनेदेखि हामी पनि धन्य हुन्थ्यौँ र हाम्रो यो जंगल राज एउटा आदर्श राज्यमा परिणत हुन्थ्यो र इतिहासमा हाम्रो नाम आउँथ्यो तपाईँले गर्दा भन्ने हामीलाई लागेको हो भनेर प्रस्ताव ल्यायो। र पहिला मनुष्यले के गर्नुपर्दछ भने प्रथमं राजानं विन्देत, पहिला राजा प्राप्त गर्नुपर्छ। राजाविहीन राज्यमा राज्य असुरक्षित हुन्छ, त्यहाँ भएका बलिया बाङ्गाहरूले युद्ध गरेर फुट गरेर टुक्रा टुक्रा देश बनाउन सक्छन्, गुटबन्दी हुन सक्छ, आतङ्ककारीहरूले चलाउन सक्छन्, उपनिवेश हुन सक्छ। त्यसकारणले एउटा पहिला मुख्य नेतृत्व हामीलाई दिनु पर्यो। ततो भार्या ततो धनम, पहिला राज्य राम्रो सुखी शान्ति भएपछि अनि बिहे गर्दा भयो, हो, भार्यालाई पनि प्राप्त गर्दा भयो, त्यसपछि धन कमाउँदा भयो, घर चलाउनु पर्यो। राजै छैन भने, राजै नभएको देशमा देशै रहला कि नरहला, घरै रहला कि नरहला, आज बसेको ठाउँ भरे आउँदा तोपले उडाइरहेको हुने हो कि होइन? हो, गाजापट्टि जस्तो स्थिति भयो भने जहाँ देशै रहँदैन, भुइँ रहँदैन, माटो रहँदैन, त्यसमा घर परिवार व्यवहार धन भन्ने कुरो रहन्छ। त्यस कारणले पहिलो कुरो भनेको राज्य हो, देश हो। राष्ट्र शान्ति भएपछि मात्रै मान्छेले अन्य विषयमा विचार गर्न सक्छ, नत्र पहिला बाँच्नु र उभिनु पहिलो शर्त हो नि त। म काहीँ बसेँ भने न अनि मेरा परिवारहरू हुन्छन्, हो, काहीँ बस्दै गएँ भने न मेरो धन सञ्चय हुन्छ, नत्र राष्ट्रै नरहेको कस्तो गम्भीर कुरो उठायो स्यालले, होइन? राज्यै नरहे, नेपालै नरहे, नेपाली कहाँ रहन्छ भने जस्तो नि। राज्यै रहेन भने त भोलि जसले जोसुकै तपाईँले यो मेरो राज्य यति नापेर यति धुर बिघा भनेको पछि राज्य अर्कोले लग्यो भने कुटेर तपाईँलाई खेदेर ती घरहरू तोडेर अर्कै बनाउन पनि सक्छ उसले। राज्यै रहँदा त तपाईँले मुद्दा हाल्नुहुन्छ नि, तपाईँको न्यायालय रहेन भने कसलाई मुद्दा हाल्नुहुन्छ, होइन? तपाईँको कुरो गर्ने बित्तिकै तपाईँलाई डोजर ल्याएर पिसियो भनेदेखि कसलाई तपाईँ मुद्दा हाल्नुहुन्छ? राष्ट्रको कस्तो महिमा छ, देश जेसुकै होस् भन्दा हुँदो रहेछ। देश नरहँदा त ती मान्छेलाई त जोसुकैले पिस्न सक्छन्। आजको विश्व कस्तो छ, यत्रो काठमाडौँ खाल्डोलाई माथिबाट 20वटा जति हेलिकप्टर सुइँ आइदियो भनेदेखि सकिहाल्यो नि। अलिकति बम सर झारिदिँदाखेरि धुलो पिठो हुन्छ, होइन? आजको विश्वमा हो। आज देश जेसुकै होस् पैसो हो भन्दा हुने रहेछ, पैसो त तेस्रोमा आयो। पहिला राजा चाहियो, अनि परिवार चाहियो, अनि बल्ल धनको काम आयो नि। नत्र एक्लै ढेँडुलाई धन पनि किन चाहियो? ढेँडु जहाँ जान्छ त्यहीँ भात खान्छ। त्यस कारणले हामीलाई यो जङ्गल मान्छेले काट्न थाले, मान्छे फटा भए, स्यालले कुरो ल्यायो, जङ्गल कटान भएर हामी अप्ठ्यारोमा पर्दैछौँ वन्यजन्तु। तपाईँलाई हामीले राजा मानेर हामी सबैको रक्षा गरिदिनु पर्यो प्रभु। यथा लग्न बेला न चलति, अब अहिले उचित मुहूर्त समय छ भन्दैछन्, यो बेला नबितिकन सही मुहूर्त र समयमा तपाईँ मसँग आइदिनु पर्यो।
म अघि लागेँ, बाँकी हजुरको जो मर्जी महाराज, हे भगवान भनेर स्याल सत्वरम आगम्यताम, तत्काल आउनुहोस् भनेर इत्युक्त्वा उत्थाय चलित, लु जाउँ प्रभु म अघि लागेँ, मेरो पछि पछि आउनुहोला भनेर उठेर स्याल चलित हिँडो। ततः त्यसपछि असौ यो को कर्पूर तिलक हात्ती राज्य लोभा आकृष्ट, राज्यको लोभले आकृष्ट भएर हौ राजा पो हुने भइयो त हौ जीवनमा। वात्तै राजा हुनु भनेको पनि त एउटा गौरवको विषय हो, हेट होइदिनु पर्यो अब भनेर राज्य लोभाकृष्ट कर्पूर तिलक श्रृगाल दर्शित वर्तमना धावन महापङ्के निमग्न। स्यालले देखाएको बाटो यो बाटो आउनु है महाराज भनेर उसले हिलाको त्यो भासको बाटो देखाएछ क्या। त्यहाँ गएर हिलामा दल्कीमा पर्ने नि, भास भनेको थाहा छ, त्यहाँ पसेपछि निस्किन नसकिने हुन्छ क्या मधेसतिर नि। स्याल त हल्का हुन्छ, माथि माथिबाट निस्किहाल्छ हो। ऊ पनि त्यही बाटो गयो, ऊ त माथि माथिबाट निस्कियो। हात्ती पनि जाने भएको, ऊ त भासमा जम्मै फाँसो, सुँड मात्रै माथि निक्ल्यो। अब के गर्ने, जति हल्लियो उति फसिन्छ फेरि भासमा। ला हो महापङ्के निमग्न, महान पङ्कमा डुब्यो। हस्तिना उक्तम, हात्तीले भन्यो, सखे श्रृगाल, अरे है साथी स्याल भाइ, किमधुना विधेयम, के गरौँ यार म त डुबेँ त। किमधुना विधेयम, अब के गर्ने? महापङ्क पतितोहम म्रिये, महान यो हिला दलदलमा परेर म त मरेँ त। अहम म्रिये, परावृत्य पश्य, फर्केर हेर त, म त हेर त डुबिसकेँ त। हात्ती बिचरा पछाडि पछाडि दल्कीमा डुब्यो। श्रृगालेन विहस्य उक्तम, विहस्य हाँसेर नि, स्यालले कसो गर्छ, हाँस्छ मरो ऊ चाहिँ। स्यालले हाँस्दै भन्यो, विहस्य उक्तम देव, हे भगवान, बोली कस्तो छ फेरि उसको हेरौँ। हे देव, मम पुच्छाग्रे हस्तम दत्त्वा उत्तिष्ठ, रेला गर्छ ऊ फेरि। हे भगवान, मेरो पुच्छरमा त्यो सुँडले नि समाएर यसो बल गर्नुहोस् न, म अगाडि छु भन्छ। हात्ती हिलामा फसेकोले स्यालका पुच्छर समाएर बल लाउँदाखेरि निस्केला त। हे भगवान, के भन्छ ऊ, हे देव, मम पुच्छाग्रे हस्तम दत्त्वा उत्तिष्ठ। किनभने अब के गर्छौ त? यस्मात् मद्विदस्य वचसी त्वया विश्वासः कृतः, यस कारणले कि म जस्तो फटाएको वचनलाई विश्वास गर्नुभयो तपाईँले। अब तपाईँले त मेरो पुच्छर समाएरै निस्किनु पर्ने भयो। फटाएको कुरो पत्याउँदाखेरि त्यस्तो हुन्छ हो। म जस्ताको तपाईँले विश्वास गर्नुभयो, तस्य फलमेतत्, त्यसको फल हो यो, भोगौँ, बल गरी हेरौँ मेरो पुच्छर समाएर एकखेप फुत्तै बाहिर निस्किनुहुन्छ कि महाराज देव भन्छ। तदनुभूयताम अशरणम दुःखम, त्यस कारणले यो दुःखलाई तपाईँ अनुभव गर्नुहोस्। अशरणम दुःखम, तपाईँको शरणम, तपाईँको रक्षा गर्ने शरणमा पर्ने त कोही छैन, त कसैले उद्धार गर्न नसक्ने असुरक्षित अवस्थाको यो दुःखलाई तपाईँले महाराज अब भोग्नु पर्यो, सहन गर्नु पर्यो भन्छ हौ। स्यालले त लगेर हालिदिएछ हिलामा नि हात्तीलाई, त्यस कारणले विश्वास गरिहाल्नु हुँदैन भनेको नि। यदा सत्सङ्गरहितो
यदा सत्सङ्गरहितो
भविष्यति भविष्यसि,
भविष्यसि भविष्यसि।
यदा सज्जन गोष्ठीषु
यदा गोष्ठीषु
पतिष्यसि पतिष्यसि।
पतिष्यसि पतिष्यसि।
दुर्जनको सङ्गतमा रहन्छौ भने के हुनेछौ? असज्जन गोष्ठीषु पतिष्यति पतिष्यति। जबसम्म तिमी दुष्टको सङ्गतमा रहनेछौ, सज्जनको सङ्गतदेखि विमुख रहनेछौ, तबसम्म के हुनेछौ? यदा असज्जन गोष्ठीषु पतिष्यति पतिष्यसि। असज्जनको गोष्ठीहरूमा, असज्जन भनेको फटा स्याल जस्ताका गोष्ठीहरूमा तिमी झर्नेछौ, दुःखमा पर्नेछौ। त्यसकारणले जीवनमा मनुष्यले सत्सङ्ग गर्नुपर्छ। सत्सङ्ग गरिएन भने स्याल जस्ताको सङ्गतमा परिन्छ र के हुन्छ? हिलामा डुब्नु पर्दछ। र सत्सङ्ग सहित हुनुपर्छ। मनुष्यले सत्सङ्ग गर्नुपर्छ, शास्त्र जान्नुपर्छ, विचार गर्नुपर्छ। एउटाले के हुइच्याउँछ र लुजौँ भन्छ, अनि काठमाडौँबाट कोरिया चढाइदिएको वात्तै विराटनगरमा झारिदिन्छ। त्यो हात्ती जस्तो भयो कि भएन? हो, 30-30 हजारमा नि सस्तोमै उडाइदिन्छ। हेर त, स्यालहरू त यहाँ त अहिले त दोकान खोलेर बसेका छन् सबै, बाटाभरि नि स्यालै स्यालका दोकान छन्। हैट, हामी तपाईँलाई फुत्तै जापान, कोरिया, मलेसिया भन्दै, माल्टा भन्दै बसेका छन्।
हामीले भनेको बाटो अमेरिका पुर्याउँछ भनेर।
हामीले अमेरिका पुर्याउँछु भनेर स्यालहरू यो बाटो आउनु है भन्छ, बाटो देखाउनलाई। हात्तीहरू बलिया बलियाहरू आफ्नो खेत खन्न छोडेर फँसेका फँसै छन् स्यालका खाडलमा नि, छन् कि छैनन्? बडे बडे हात्ती चोबल लिन्छन् अनि गएर मेन पावरमा गएर रुँदा हुन्छ हो। स्यालका पुच्छर समाएर हात्ती बाहिर निस्किन्छ। गइसकेपछि उसले अब विदेशको कुरो हामी के जान्नु भनिदिइहाल्छ। हामीले त पठाउनै हो महाराज, तिमी पुगिसक्यौ, पुग्यौ नि होइन भन्छ उसले। हो पुगेँ हजुर भन्नु पर्यो। अब अगाडि त हामी के जान्नु, पुर्याइयो, तपाईँ ल्यान्ड हुनुभयो नि भन्छ उसले। ल्यान्ड भइसकेपछि त ऊ अब कहाँ जान्दछ त। त्यस कारणले मान्छे हौसिएर जेसुकै निर्णय गर्नु हुँदैन, सत्सङ्ग गरेर विचार गर्नुपर्छ। ततो महापङ्के निमग्नो हस्ती शृगालैः भक्षितः। त्यो दलदलमा फसेको त्यो हात्ती शृगालै स्यालहरूद्वारा, बहुवचन आयो नि, अब सबै भेला भए केटाहरू स्यालहरू बिस्तारो 4-5 महिना लाएर भोजन गरे। अतोहम ब्रवीमि, त्यसकारण म भन्दछु, उपायेन हि यच्छक्यम इत्यादि। उपायले मात्रै सकिन्छ है, फ्याटै नसोचिकन हिँडियो भने त यसरी स्यालले खाइदिए जस्तै हाम्रो कछुवालाई कसैले खाइदेला। उपाय लाउँ, बुद्धि लाउँ, बलले हुँदैन, भावनामा हौसिएर हुँदैन। तत्पश्चात हिरण्यक आलाप विलाप गर्न थाल्यो। के भएछ त घटना भने, अहिले यो प्रवचन कसले दिँदैछ? हिरण्यकले दिँदैछ हो। हिरण्यकले भन्यो, साथी हो, सरोवरमा आक्रमण हुने भयो, भाग्नु त पर्छ, तर यसै कुद्नु पनि हुँदैन है। हाम्रो एउटा साथी मन्तर भुइँमा हिँड्न सक्दैन, भुइँमा निक्लिसक्दा यसलाई खतरा छ, कछुवा हिँड्नै सक्दैन, जुसुकैले समाउन सक्छ यसलाई, विचार गरौँ भनेर उसले विस्तार ल्याउँदै थियो। अब के गर्नु? ततः तद्हितवचनम अवधीर्य महता भयेन विमुग्ध इव मन्तरः तज्जलाशयम् उत्सृज्य प्रचलितः। लुखास्त अब ततः त्यसपछि तत् हितवचनम, तद्धितवचनम कुन सूत्र लाग्यो? जय हो अन्यतरस्याम बाघघरी जस्तो नि। ततः त्यसपछि तद् हितवचनम, कस्य हितवचनम?
त्यो हिरण्यकको हितकारी सही वचनलाई अवधीर्य विचार नगरिकन तिरस्कार गरेर महता भएन विमुग्ध अत्यन्तै डरले आत्तिएर ला हौ भनेर डराएर हेट यस्ता गफ नगर साथी हो, म तोड्छु धावा भनेर महाभएन विमुग्ध इव अत्यन्तै भयले डराएर मन्थरः बिचरा त्यो मन्थर कुर्म तज्जलाशयम उत्सृज्य त्यो पानीबाट फुत्तै बाहिर निस्केर प्रचलित टुकुर टुकुर हिँड्न थाल्यो। अब हिँडी त के गर्ने, अब यसलाई मुसाले पनि बोक्न सक्दैन, कागले पनि उडाउन सक्दैन, हरिणले के गर्नु? तीन भाइ समस्यामा परे, ला हो अब यो हिँड्यो, हामी मात्रै भागौँ न त भन्दा पनि बिचरा अब साथी हो, यसको हिँडाइ त्यही हो पारा, एक वर्षमा चाहिँ पुग्छ कि अर्को सरोवर होइन, के गर्ने गर्ने टेन्सन दियो। अब मन्थरले नि अलिक आत्तिएर हिँडिदियो क्या, कोही कोही त्यस्तो हुन्छ नि, आफ्ना साथीमा भएका टिममा भएकाले एउटा आत्तिएर के गरिदिन्छ अनि सबै परिन्छ क्या त्यसमा, आत्तिएर हिँडिदियो। तेपी उनीहरू पनि, ते अपि तेले कसलाई लियो? हिरण्यक चित्राङ्ग र लघुपतनक वायसः। तेपि तिनीहरू पनि हिरण्यकादय हिरण्यक आदि स्नेहाद अनिष्टम शङ्कमानः तम अनुजग्मुः। तिनीहरू पनि बिचरा स्नेहाद स्नेहका कारणले गर्दा मायाले आफ्नो साथी हो बिचरा, अनिष्टम शङ्कमानः केही अनिष्ट हुन सक्छ भनेर शङ्का अनिष्टको अनुमान गर्दै तम अनुजग्मुः तम मन्थरम अनुजग्मुः पछि पछि गए, मन्थरको पछि पछि अब बिस्तारै उनीहरू पनि यताउति दायाँ बायाँ हेर्दै सुरक्षा दिँदै बिस्तारै जाँदै गए। अब के भयो भन्दा ततः स्थले गच्छन् केनापि व्याधेन वने पर्यटता स मन्थरः प्राप्त। ततः त्यसपछि स्थले भुइँमा गच्छन् जाँदै गर्ने क्रममा केनापि व्याधेन कुनै एउटा व्याधोले, ला व्याधो घुम्दै रहेछ जङ्गलमा त व्याधो घुम्दै गर्छ नि त, त्यो व्याधोले वने पर्यटता स मन्थरः प्राप्त, वनमा घुम्दै गरेको त्यो व्याधाले मन्थरः प्राप्त। यसो हेर्छ एउटा ठुलो बलियो पुरानो छिप्पिएको के देख्यो, कछुवा आउँदैछ बाटामा। अरे ल हेर ल हेर मेरो दिन खुलेछ अब। यो संसारको सृष्टि चक्र कस्तो छ, कसैको मृत्यु कसैलाई उत्सव हुने होइन, कसैको दुःख कसैलाई सुख हुने, कस्तो विपरीत गति छ संसारको। अब त्यो मन्थरलाई देखेर ब्याधो खुसी भयो। अब ब्याधो देखेपछि तिनीहरू पनि अब अन्तिममा त आत्मार्थे पृथ्वीं त्यजेत भनेको छ शास्त्रले, ब्याधो आइसक्यो, आफूलाई त बचाउनु पर्यो भनेर तिन भाइ भागे हो। अब हरिणले तोड फालिहाल्यो, मुसा चट्टै रुखतिर चढ्यो कि कहाँ गइगयो, चरो उडिगयो, बिचरा कछुवा गरोस् के, भुइँमा छ। अब त्यसो गरेपछि के भयो, सचतम गृहीत्वा उत्थाय धनुषी बद्ध्वा, त्यसले समायो टिप्यो अनि धनुमा बाँध्यो, यसो बाँधेर पछाडि झुन्ड्यायो। झुन्ड्याएर के गर्यो त भन्दाखेरि धन्योस्मि, आहा म धन्य भएँ, मेरो जीवन धन्य भयो है आज। इत्यभिधाय भ्रमणक्लेशात् क्षुत्पिपासाकुलः स्वगृहामुखं प्रयात। अब कति बेरदेखि त्यो बिचरा घुम्दै थियो होइन, घुम्दा घुम्दै धुम्दा घुम्दै अब मेरो आजको दिन सफल भयो, शिकार मिल्यो भनेर बोकेर आफ्नो घरतिर लाग्यो। अथ ते मृगवायस मुषिका परम विषादम उपगताः। अब उनीहरू भागेर छलफल गर्दै अब के गर्नु साथी हो, खतम भयो त, जुन मन्थरले आफ्नो सरोवरमा हामीलाई बस्न दियो, आज हामीले उसैलाई बचाउन सकेनौँ, के गर्नु, उपाय केही लाउनु पर्यो, केही हुन्छ कि। परम विषादम उपगता, अत्यन्तै विषादलाई प्राप्त गरे, चिन्तालाई प्राप्त गरे उनीहरूले। तम अनुगच्छन्ति स्म, अब ब्यादो अगाडि लागेपछि फेरि उनीहरू पनि केही हुन्छ कि भनेर ब्यादाका पछि पछि अलिक परबाट पछि पछि विचार गर्दै गर्दै गए। ततो हिरण्यको विलपति, त्यसपछि हिरण्यकले आलाप विलाप गर्न थाल्यो, के गर्नु आखिर भन्दै रुवाबासी गर्दै र हामीलाई दियो, म केही नभएको, मेरो घर सबै खनेर साधुले सकिदिँदा पनि मलाई बस्न खान दिएको थियो मन्थरले, आज के गर्नु, मैले उसलाई बचाउन सकिनँ, म मुसोको साटो बरु बाघ भइदिएको भएदेखि मैले जानेको थिएँ होइन। भन्छ के भन्छ, अब विलाप गर्छन्। चरो पनि म बरु अलिक ठुलो गिद्ध भइदिएको भए नि यसलाई गएर टाउकामा म ट्वाक्कै पारिदिन्थेँ, काग हुँ सक्दिनँ, मलाई नै फेरि एक भाटा दिएला भन्छ के भन्छ। चिन्तामा परे। के भन्दै विलापे त भन्दा एकस्य दुःखस्य न यावदन्तं
एकस्य दुःखस्य मया
गच्छाम्यहं पारमिवार्णवस्य
गच्छाम्यहं पारमिवार्णवस्य।
तावद्वितीयं समुपस्थितं मे
तावद्वीर्यं समर्पणे।
छिद्रेष्वनर्था बहुली भवन्ति।
छिद्रेषु नरकावली भवन्ति।
मनी को भन्दैछ, हिरण्यकले विलाप गर्दैछ नि त। मनी अर्णवस्य पारम इव समुद्र तरे जस्तै यावत एकस्य दुःखस्य अन्तम न गच्छामि, समुद्र तर्छु भनेर हाम फाल्दा पारी पुग्न सकिन्छ त? त्यस्तै म एउटा दुःखमा पस्दै गर्छु अनि पार गर्छु होला भन्दा भन्दै फेरि अर्को दुःख मेरो जिन्दगीमा आइदिन्छ। किन मलाई नै यस्तो हुन्छ बार बार? एउटा दुःखमा हुँदा हुँदै फेरि त्यो दुःख पार नगरी के आइदियो, अर्को दुःख आइदिन्छ। तावत मे द्वितीयं समुपस्थितम, अर्को दुःख आउँछ। छिद्रेषु अनर्था बहुली भवन्ति, के हुन्छ त भन्दा छिद्रमा अनर्थ कार्यहरू भइरहन्छन्। मेरो जीवनमा यस्ता किन हुन्छन् घटनाहरू, म किन बार बार छिद्रेषु, छिद्र भनेको रन्ध्र हो, प्वालै प्वालहरूमा अनर्था भवन्ति, धेरै दुला भयो भने कतैबाट पनि केही विपत्ति आइरहन सक्छ। त मेरो त भाग्यै दुलो परेको रहेछ है क्या हो, हो धेरै द्वार भए, धेरै प्वाल भयो भने विपत्तिको खतरा रहन्छ, कहीँबाट पनि कोही आउन सक्छ। त्यस्तै एउटा दुःख सकिएको छैन, मेरो जीवनमा अर्को दुःख आयो, के गर्नु भन्छ, रुन्छ। स्वभावजं तु यन्मित्रं
स्वभावजं
भाग्येनैवाभिजायते
भाग्येनैवाभिजायते।
तदकृत्रिम सौहार्द्रं आपत्स्वपि न मुञ्चति।
आपत्स्वपिन।
स्वभावजं तु यन्मित्रं
स्वभावजं
भाग्येनैवाभिजायते
भाग्येनैवाभिजायते।
तदकृत्रिम सौहार्द्रं
तदकृत्रिमसौहार्दम्
आपत्स्वपि न मुञ्चति।
आपत्स्वपिन।
यसरी विलाप गर्दै गरेको हिरण्यकलाई हेरेर ग्रन्थकार भन्दछन्, यत् स्वभावजं मित्रं भाग्येन एव अभिजायते। यस्तो खालको स्वाभाविक राम्रो मित्रता चाहिँ भाग्यले प्राप्त हुन्छ। तत् अकृत्रिम असौ हार्द्रम आपत्सु अपि न मुञ्चति। कृत्रिम होइन, अकृत्रिम माने प्राकृतिक, स्वाभाविक। उसले विपत्ति कालमा पनि स्वाभाविक सौहार्दलाई राम्रो साथी छ भने छोड्दैन। उसले सौहार्द आफ्नो पीडा अभिव्यक्ति गरिरहन्छ। जसरी यहाँ हिरण्यक आदि पशुहरूले गरे मन्थरको दुःखमा, होइन। सही मित्र भनेका यस्ता हुन्छन् कि मित्रलाई दुःख पर्दा पनि उनीहरू दुखी हुन्छन्, अप्ठ्यारोमा उनीहरूले आफ्नो स्वाभाविक सौहार्द प्रकट गर्छन्, कोसिस गर्छन्, केही गरौँ, बचाउँ, निकालौँ भन्छन्। स्वार्थीहरू स्याल जस्ताहरू चाहिँ पक्राउ पर्यो भने ऊ भाग्छ, सक्यो, जेसुकै होस् भन्छ। तर यस्तो मित्र पाउनु पनि धरतीमा के हो, अलिक दुर्लभ हो। धेरैजसो मित्रहरू चाहिँ सजिलामा मात्रै हुन्छन् भने यी मित्रहरूले के गर्दैछन् भने केही गर्नुपर्छ कि, किनभने मित्र, सच्चा मित्रको परिभाषा यहाँ दियो। सच्चा मित्रमा के हुँदो रहेछ? अकृत्रिम सौहार्द्र हुँदो रहेछ। कृत्रिम भनेको बनावटी, अकृत्रिम भनेको स्वाभाविक, जस्तो हुनुपर्ने हो त्यस्तो, त्यस्तो सौहार्द्र सच्चा मित्रमा हुन्छ। उसले दुःखमा पनि साथ दिन्छ, आपत्तिमा पनि साथ दिन्छ, केही गरी निकालौँ साथीलाई भनिन्छ। किनभने सच्चा मित्रको स्वभाव नै यही हो। यो श्लोक अगाडि पनि आएको थियो, यहीँ आएको हो। न मातरी न दारेषु न सौदर्ये न चात्मजे विश्वासस्तादृश पुंसां यादृङ् मित्रे स्वभावजे। वास्तवमा नि पुंसां स्वभावजे मित्रे यादृग विश्वासः, एउटा पुरुषको, व्यक्तिको स्वाभाविक रूपमा एउटा साथीमा जस्तो विश्वास हुन्छ, सच्चा साथीमा, त्यस्तो विश्वास चाहिँ तादृशो मातरी न, साथीलाई जति विश्वास गरिएको हुन्छ त्यस्तो विश्वास मातरी आमालाई पनि गर्न सकिँदैन, त्यस्तो विश्वास मातामा हुँदैन। दारेषु न, पत्नीहरूमा पनि विश्वास हुँदैन। सोदरीय न, आफ्नै सोदर दाजुभाइहरूमा पनि त्यस्तो विश्वास हुँदैन। न च आत्मजे न, आफ्नै छोरोमा पनि त्यस्तो विश्वास हुँदैन जस्तो विश्वास मित्रमा हुन्छ। मित्रताको महत्त्व नि, मित्रसँग उसले, सच्चा मित्रसँग उसले जस्तो कुरो खुल्न सक्छ, विश्वास गर्न सक्छ, आफ्ना मनका कुरा भन्न सक्छ, त्यस्तो कुरो चाहिँ उसले आमालाई भन्न सक्दैन, पत्नीलाई सक्दैन, दाजुभाइलाई सक्दैन। हाँस्छन् नि उनीहरू त, होइन? झन् सुन्यो भने आफ्नै छोरोलाई पनि भन्न नसकिने कुराहरू मित्रलाई भन्न सकिन्छ। त्यस्तो मित्रता हो। र हेर, हाम्रो यो मित्रलाई त हामीले केही गर्नुपर्छ। इति मुहु विचिन्त्य, यसरी बार बार सोच्दै हामीलाई त यसले जस्तो अवस्थामा साथ दिएको छ, केही त गर्नुपर्छ। र इति एवं प्रकारले मुहु विचिन्त्य, बार बार विचार गर्दै के गर्ने त, के गर्ने त भनेर सोच्दै नि प्राह भन्दछ, अहो मे दुर्दैवम, हेर मेरो दुर्भाग्य हो यो, साह्रै ठुलो दुर्भाग्य मलाई मिलो। अब के हुन्छ त?